झापा क्षेत्र नम्बर 5 फागुन 21 को निर्वाचनको एपिसेन्टर बनेको छ। यो पटक एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी प्रतिस्पर्धा रहँदा झापा क्षेत्र नम्बर 5 चासो र चर्चाको केन्द्र बनेको हो। अब निर्वाचन आउन 3 दिन मात्रै बाँकी रहँदा यो क्षेत्रमा निर्णायक धक्का दिन बालेन र ओली दुवै मतदाता भेटघाटमै रहेका छन्। ओली यसअघिदेखि नै मतदाता भेटघाटमा निरन्तर रहँदा पनि बालेन भने आइतबार बिहान मात्रै अन्तिम पटक झापा पुगेका छन्। ओली र बालेनको के कस्तो रणनीति? ओलीका लागि झापा क्षेत्र नम्बर 5 मा अहिलेसम्मकै कठिन प्रतिस्पर्धा हुँदैछ। पटक पटक सत्तामा रहँदा पनि सन्तोषजनक काम गर्न नसकेपछि उनी विरुद्ध बालेन्द्र शाहले महानगर प्रमुखको जिम्मेवारी नै त्यागेर चुनावी प्रतिस्पर्धामा आउँदा ओलीलाई चुनौती देखिएको हो। यही अनुभूति गरेका ओली यो पटक मनोनयनपछि मात्रै 4 पटक झापा पुगेका छन्। चौथो पटक झापा केन्द्रित अभियानमा रहेका ओली पछिल्लो समय दोहोऱ्याई तेह्राई मतदाता भेटघाट गरिरहेका छन्। उनले हरेक जसो सम्बोधनमा यो निर्वाचन देश जलाउने र देश बनाउने बीचको प्रतिस्पर्धा भनेर व्याख्या गरिरहेका छन्।
अहिले कस्तो चलेको छ भने एउटा आकाशे हल्ला छ, जनतामा होइन। एक दुईजना जनता अलिकति अल्मलिन्छ, अलिकति भ्रममा पर्छ, कोही कोही भ्रममा पर्छ, तर आम जनता भ्रममा पर्दैन। जनता अब बाठो भइसकेका छ, देखिसकेका छ, बुझिसकेका छ। जनतालाई कसैले छकाउन खोज्यो भने जनता छकिनेवाला छैन, त्यत्तिको बुझ्ने भइसकेका छ जनता। कसले विकास गर्छ, कसले आगो लाउँछ, कसले देश बचाउँछ, कसले देश जलाउँछ, यो कुरा थाहा पाइसकेका छ जनताले। त्यसर्थ देश जलाउनेलाई होइन, देश बचाउनेलाई, देश जलाउनेलाई होइन, देशको विकास गर्नेलाई यसपल्टको निर्वाचनमा अझ बढी मतले जिताउनु पर्ने आवश्यकता परेको छ। हामी त्यस कुरामा सचेत छौँ भन्ने मैले ठानेको छु, मैले विश्वास गरेको छु। यति बेला हाम्रो देशमा चुनाव आइरहेको छ, हामीले देश जोगाउनु पर्नेछ, देशमा सुशासन ल्याउनु पर्नेछ, शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, विभिन्न विभिन्न प्रकारका ठगी धन्दाहरू, विभिन्न प्रकारका भ्रष्टाचारका काण्डहरू गर्ने गराउनेहरूमाथि कारवाही गर्नुपर्नेछ, जनतालाई सुविधा दिनुपर्नेछ र देशमा छिटो छिटो विकास गर्नुपर्नेछ। अहिलेको अवस्था त्यो छ। यस निर्वाचनले देशलाई फेरि देशलाई रक्षा गर्ने, देशमा शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन ल्याउने र विकास गर्ने पार्टी छान्नुपर्नेछ, उम्मेदवार छान्नुपर्नेछ।
निर्वाचन हार्ने त्रासकै बीच पछिल्लो एक सातादेखि झापामै रहेका ओली सोमबार अर्थात् निर्वाचन प्रचार प्रसारको अन्तिम दिन पनि झापा क्षेत्र नम्बर 5 मै खटिरहेका छन्। सोमबार ओली दमक नगरपालिका, गौरीदह नगरपालिका, गौरीगञ्ज, कमला गाउँपालिका लगायतका मतदाताहरूसँग भेटघाट गरिरहेका छन्। बालेन पनि मैदानमा। उता बालेन शाह पनि मनोनयनपछि पाँचौं पटक आइतबार झापा पुगेका छन्। उनी यसअघि झापामै रहे पनि काठमाडौँ सहित अन्य जिल्लाको चुनावी अभियानमा सरिक हुन त्यहाँबाट फर्किएका थिए। तर प्रचार प्रसारको अन्तिम 2 दिनका लागि समय निकालेर उनी पुनः आइतबार झापा पुगेका हुन्। उनले आइतबार नै झापाका विभिन्न स्थानमा रोड सो नै गरेका थिए। बालेनले सोमबार पनि झापा क्षेत्र नम्बर 5 को दमक नगरपालिका भित्रका दर्जनभन्दा बढी स्थानमा मतदाताहरूसँग भेटघाट गरिरहेका थिए। यो अर्थमा पनि बालेन र ओली अन्तिम समयसम्म पनि आफ्नो पक्षमा माहौल बनाउन निर्वाचन क्षेत्रमै तल्लीन रहेका छन्। झापा क्षेत्र नम्बर 5 को घरदैलो अभियानमा तुलनात्मक रूपमा केपी शर्मा ओली मतदाताबाट प्रश्नले घेरिरहेका छन् भने उता अर्का प्रतिस्पर्धी बालेन्द्र शाह भने आम मतदाताले आशा प्रकट गरिरहेका छन्। यो अवस्थामा झापा क्षेत्र नम्बर 5 मा ओली बालेन मध्ये कसले निर्वाचन जित्ला वा यी भन्दा फरक पात्र निर्वाचित होलान्, यी यावत प्रश्नहरू भने अनुत्तरित नै रहेका छन्।